परमेश्वरको हातमा राख्छौँ। आजको यो दिन, आजको समय सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको होस्। आजको वचन तपाईँका जनहरू देखाउँदै हुनुहुन्छ, देखाउनु भएको छ। प्रत्येकलाई हजुरको हातमा राख्छौँ। सहायता गर्नुभएको होस्, आशिष दिनुभएको होस्। साँच्चै नै प्रभु, यो दिन, यो समय परमेश्वरको हातमा राख्छौँ। आजको यो स्तुति आराधना, गाउन बजाउन सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको, सम्पूर्ण कुरामा सहायता गर्नुभएको धन्यवाद छ। सम्पूर्ण कुरामा चरणमा राख्छौँ। येशूको नाममा आमेन। एकजना प्राथमिक स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, यो दिन हुने एरिया सबैजना मिलेर गाउनेछ।
प्रचार गर्ने प्रभुको दासको झैँ धार्मिकता स्थापित गर्ने। यस्तै ठुला परीक्षा अघिका लडाइँका प्रभुको बाटो बनाऊ सूर्य झैँ चम्कँदै तुरैको आवाजमा स्वर्गको छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार। आउँछन् बादलमा सूर्य झैँ चम्कँदै तुरैको आवाजमा स्वर्गको छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार।
सबैले।
सूर्य झैँ चम्कँदै तुरैको आवाजमा स्वर्गको छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार। आउँछन् बादलमा सूर्य झैँ चम्कँदै तुरैको आवाजमा स्वर्गको छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार। यो बेग्लै छैन ईश्वर, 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 यो बेग्लै छैन ईश्वर। आउँछन् बादलमा सूर्य झैँ चम्कँदै तुरैको आवाजमा स्वर्गको छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार।
बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा। पिताको लागि फलफलाउने जीवन जिउन चाहन्छु। मेरो यो जीवनबाट तपाईँलाई अँगाउन चाहन्छु। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा, पवित्र आत्मामा।
साँच्चै मलाई जागृत गराउनुहोस्, होइन? उहाँले दिललाई बलियो तुल्याउनुहुन्छ, उहाँले जागृत गराउनुहुन्छ उहाँको वचनले, र उहाँको वचन धेरै प्रभाव भएर।
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयत्न छ, जहाँ पीडाको आत्मा छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईँको नाम मान्नेछु सदा म धन्य मान्नेछु। तपाईँको आगमनसँग सदा म धन्य मान्नेछु। तपाईँको धन्य मान्नेछु सदा म धन्य मान्नेछु। तपाईँको आगमनसँग सदा म धन्य मान्नेछु। क्रुसको छेउमा जब मरेछु, कृपा प्रभु मलाई गर्नुहोस्, पाप मेरो क्षमा दिई स्वर्गीय राज्य दिनुहोस्। क्रुसको छेउमा राख्नुहोस्, सिंहासनमा विराजमान परमेश्वरको राजा सिंहासनमा विराजमान परमेश्वरको राजा आउलाई पूजा हमेसा, कहिले छोड्ने छैन हाम्रो हात। आउलाई पूजा हमेसा, पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी, उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी, सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात।
साँच्चै नै कहिले नछोड्ने, कहिले नत्याग्ने त्यो प्रतिज्ञा हामीसँग छ। साँच्चै नै न कसैले छुटाउन सक्छ, न कसैले अलग गर्न सक्छ। उहाँको प्रेमदेखि, परमेश्वरको अनुग्रहदेखि। प्रभु धन्यवाद। प्रभु तपाईँको प्रेम, तपाईँको प्रेम अति महान छ, त्यो अनुग्रहदेखि साँच्चै धन्यवाद दिनु। आराधना, स्तुति, आराधना परमेश्वरको हातमा राख्छु। धन्यवाद। सबै कुरा परमेश्वरको यस प्रभुमा। आमेन।
जय मसीह सबैजनालाई स्वागत छ आजको सङ्गतिमा। हामी एउटाले अर्कोलाई, आफ्नो नजिकको साथीलाई अथवा टाढासम्मको साथीलाई हामी जय मसीह भन्दै स्वागत गर्न सक्छौँ। है, जय मसीह, स्वागत छ। धन्यवाद छ हाम्रो सन्तोष सरलाई, एकदमै आशिषमय वचन उहाँले गाउनुभयो। हाम्रो परमेश्वरले हाम्रो हात कहिले पनि छोड्नुहुने छैन, आमेन। किनभने उहाँले चाहिँ हाम्रो हात सधैँ समात्नु भएको छ अनन्तसम्म। तपाईँ त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा यो बुलेटिन हजुरको हातमा परेको हुनुपर्छ र यहाँ अगाडि प्रार्थना जानकारी तथा सङ्गतिको लागि यहाँनिर फोन नम्बरहरू दिएको छ, तपाईँहरू त्यसमा कल गर्न सक्नुहुन्छ। र आजको सङ्गतिमा यदि तपाईँ पहिलो पटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उभिदिनु होला, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। हुन्छ, कोही हुनुहुन्न। हामी सबैजना परमेश्वरको अनुग्रहमा नयाँ भएका छौँ। हाम्रो बिहानको ए हजुर हजुर स्वागत छ। हामी उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। हामी 9 बजेदेखि 10 बजेको सङ्गतिमा पनि थियौँ, एकदमै आशिषमय सङ्गति भयो। अहिले हामी दोस्रो सङ्गतिमा छौँ र हाम्रो साप्ताहिक सेवाहरूको विषयमा यहाँ अगाडि पेजमा दिएको छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। कतिजनाले हेर्नुभएको छ यो टिभी टुडेबाट प्रेमको सन्देश? एकदमै हामी सबैजनाले हामी हेर्नेछौँ। एकदमै आत्मिक लाभहरू उठाउनको लागि टिभी टुडेबाट हरेक आइतबार बिहान 7:30 देखि 8 बजेसम्म हामी सबैले हेर्नेछौँ। एकदमै प्रभुको अद्भुत त्यहाँनिर वचनहरू हामी सिक्न पाउँछौँ आत्मिक लाभको निम्ति। मङ्गलबार बिहान 9:20 देखि 9:40 रेडियो नेपालबाट पनि प्रेमको सन्देश त्यहाँनिर रेडियोमा बजिरहेको छ। हामीले हाम्रो गाउँठाउँको मानिसहरूलाई हामी भन्न सक्छौँ, आफै पनि सुन्न सक्छौँ। त्यहाँ पनि एकदमै अद्भुत परमेश्वरको वचन त्यहाँनिर बजिरहेको छ, हामी सुन्न सक्छौँ। अनि बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति हुन्छ। त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका 6 बजेदेखि 7 बजेसम्म जुममा मिसन भेला हुने गर्दछ पास्टर सिबेलीसँग। त्यसै गरी बिहिबार बेलुका 7:45बाट ग्रेटर ग्रेस चर्चका मुख्य पास्टर थोमस स्यालरसँग क्लास भइरहेको छ, त्यसमा पनि तपाईँहरू जोइन हुन सक्नुहुन्छ। त्यसै गरी शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति हुने गर्दछ। हजुरहरूले आफ्नो प्रार्थना विषय टिपाउनुहोला र आउन पनि सक्नुहुन्छ प्रार्थना सङ्गतिको निम्ति। हामी प्रार्थना सङ्गति भन्न बित्तिकै अलिकति हामी अल्छी गर्छौँ जस्तो लाग्छ मलाई, होइन? तर हामी सबैजना हामी प्रार्थनाको निम्ति हामी आउनेछौँ, होइन? कतिजनाको आफ्नो समय नमिल्ला, होइन? तर पनि हामी प्रार्थना सङ्गतिको निम्ति पनि हामी उत्तिकै समय दिन जरुरी छ। 4 बजेदेखि 5 बजेसम्म सुसमाचार कार्यक्रम भइरहेको छ।
यसको निम्ति पनि हामी आउनेछौँ, हामी प्रार्थना गर्नेछौँ, धेरै मानिसहरूले प्रभुलाई चिन्न सकुन् भनेर हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा पनि हामी सुसमाचार सुनाउन हामी सक्छौँ। त्यस पछाडि बाइबल कलेजका कक्षाहरूको विषयमा यहाँनिर बताएको छ। यो निरन्तर रूपमा भइरहेको छ। सोमबार बाइबली शिक्षाको सर्वेक्षण, मङ्गलबार अगुवापनको विषयमा, अनि बिहिबार पञ्चग्रन्थ, शुक्रबार एबिडी, अनि शनिबार चाहिँ नयाँ करारको सर्वेक्षण। आज पास्टर सिमन आउनुभएको छैन, उहाँको छोरी बिरामी हुनुहुन्छ, आज क्लास हुँदैन। त्यही कारण हामी पास्टर सिमनको छोरी रोहिन्सीको लागि हामी प्रार्थना गर्नेछौँ, चङ्गाइको लागि। त्यस पछाडि एउटा एकदमै महत्त्वपूर्ण कार्यक्रमको विषयमा यहाँनिर बताएको छ, यता अगाडि हेरिदिनु होला। आगामी कार्यक्रम विवाह सेमिनार। जतिजना हामी विवाहित छौँ र अविवाहित छौँ भने पनि तपाईँहरूलाई अवसर छ। मिति जेठ 25 देखि 27 सम्म, अब यो भोलि आइतबारको अर्को हप्ता है आउँदैछ। अनि यो चाहिँ जुन 8 देखि 10 2025, स्थान चाहिँ त्रिशुली होटल हारती क्राउन भन्ने ठाउँमा, यो नुवाकोट भन्ने ठाउँमा त्यहाँनिर हुँदैछ। अनि विवाहित जोडीहरू र अविवाहित व्यक्तिहरू पनि सहभागी हुन सक्नुहुनेछ र नाम टिपाउनु होला। अझै पनि मौका छ, अझै पनि मौका छ है, जान सकिन्छ र परमेश्वरको वचन हामी सिक्न सक्छौँ। र यसपालिको मिसन फिल्डलाई हामी हेर्नेछौँ। यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च साँगा। यहाँनिर अगाडि स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ हाम्रो आदरणीय पास्टर रोशन अनि उहाँको परिवार, उहाँहरू जवान हुनुहुन्छ र यो अवस्थामा पनि परमेश्वरको महिमाको निम्ति यसरी होइन सेवकाईमा हुनुहुन्छ। हामी धेरै प्रार्थना गर्नेछौँ उहाँहरूको निम्ति र उहाँहरूसँग टिम हुनुहुन्छ, बाइबल कलेजको दुईजना भाइहरू पनि हुनुहुन्छ, हाम्रो रबिन सर हुनुहुन्छ र निवास सर हुनुहुन्छ र उहाँहरूले केही प्रार्थना विषय यहाँनिर टिपाउनु भएको छ। साँगाको दह गाउँ भन्ने ठाउँमा र त्यहाँको वरिपरिका मानिसहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको होस् र घर परिवार र मानिसहरू प्रभुमा आउन सकुन्। त्यो एरिया है, त्यो ठाउँका मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सकुन्, किनभने उहाँहरूले चाहिँ त्यहाँनिर बिउ छर्नु भएको छ, सुसमाचार सुनाउनु भएको छ, त्यो ठाउँको निम्ति निरन्तर प्रार्थना गर्नुभएको छ र हामी पनि प्रार्थना गर्नेछौँ। र त्यस पछाडि मण्डलीका सेवकाहरूको लागि र चेलाहरू परमेश्वरले दिनुभएको होस् भनेर त्यहाँनिर उहाँहरूले बाइबल क्लासहरू त्यहाँनिर एकदम अद्भुत तरिकाले परमेश्वरको कार्य गरिराख्नु भएको छ। अनि विश्वासीहरूको स्वास्थ्य र टिमको लागि प्रार्थना गरिदिनु होला। उहाँहरूको शारीरिक स्वास्थ्यको लागि र आत्मिक स्वास्थ्यको लागि पनि हामी निरन्तर रूपमा प्रार्थना गर्नेछौँ, विशेष गरी पास्टर रोशन र उहाँहरूको परिवार, उहाँहरूको सेवकाईको निम्ति। पछाडि एकदमै आशिषमय डिभोसन छ। त्यहाँनिर परमेश्वरको हृदयलाई गलत ठाउँमा नराख्नु, अथवा सरी परमेश्वरको हृदयमा गलत ठाउँमा राख्नु, यो कसरी लेखियो अनि अलिकति तलतिर हामी गएर हेर्छौँ भने एकदमै यहाँनिर आशिषमय कुराहरू हामी पाउँछौँ। शीर्षक हेर्दाखेरि अलिकति नबुझेला जस्तो छ, तर हामी पढ्छौँ भने अनि यहाँनिर मिठो कुरा हामी पाउँछौँ। यहाँनिर अलिकति बताएको छ कि आफैलाई गलत ठाउँमा नराख्नुहोस्, आफैलाई गलत ठाउँमा नराख्नुहोस्। त्यसपछि अलिकति तल पाँचौँ लाइनमा हामी गएर हेर्छौँ भने आफ्नो कार्यको दौड छनौट नगर्नुहोस् है। हामी परमेश्वरको मानिसहरू, अब उपरान्त हामी आफै जिउने होइन, तर परमेश्वर चाहिँ हामीमा जिउनुहुन्छ। त्यही कारणले अब हामी परमेश्वरमा छौँ र अब हाम्रो दौड होइन, तर परमेश्वरको दौडलाई, परमेश्वरको सेवकाईलाई हामी अगाडि बढाउनेछौँ। पास्टर बुवा आउनुभन्दा अगाडि हामी एउटा छोटो वचनलाई हामी हेर्नेछौँ। पहिलो यूहन्ना 4 अध्यायको हामी 8 र 9 हामी हेर्नेछौँ। यसरी लेखिएको छ पहिलो यूहन्ना 4:8 जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। 9मा हामी उहाँद्वारा जिउन सकौँ भनेर परमेश्वरले आफ्नो एकमात्र जन्माएको पुत्रलाई संसारमा पठाउनुभयो। हामीतर्फ परमेश्वरको प्रेम यसैबाट प्रकट भयो। आमेन। हाम्रो परमेश्वर चाहिँ उहाँ प्रेमको परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र हामीलाई प्रेम गर्नुभएको छ, बिना शर्तको त्यो प्रेम गर्नुभएको छ। त्यो अगापे प्रेम उहाँले चाहिँ तपाईँ र हामीलाई गर्नुभएको छ। हामी मानिस अधर्मी छौँ, पापी छौँ, र पनि परमेश्वरले चाहिँ आफ्नो दया अनुसार, आफ्नो कृपा अनुसार तपाईँ र हामीलाई धेरैभन्दा धेरै प्रेम गर्नुभएको कुरा हामी पाउँछौँ। जब यो 9 पदमा गएर हामी हेर्छौँ भने परमेश्वरको प्रेम भूतकालमा कस्तो थियो भन्ने कुरा यहाँनिर हामी पाउँछौँ। परमेश्वरको प्रेम चाहिँ भूतकालमा आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो र आफ्नो पुत्र यस संसारमा पठाइकन परमेश्वरले चाहिँ आफ्नो प्रेम यहाँनिर प्रकट गर्नुभएको हामी पाउँदछौँ। त्यसै गरी हामी पहिलो यूहन्ना 4 हामी 15मा गएर हेर्छौँ भने वर्तमानमा परमेश्वरको प्रेम कस्तो छ। अघि पनि हाम्रो सन्तोष सरले गीत गाउनुभएको थियो कि परमेश्वरले तपाईँ र हाम्रो हात कहिले पनि छोड्नुहुने छैन। परमेश्वर यो वर्तमान समयमा परमेश्वर हामीहरूसँग हुनुहुन्छ र उहाँले तपाईँ र हामीलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। परमेश्वर चाहिँ सधैँ जस्तोसुकै हाम्रो परिस्थितिमा पनि तपाईँ र मेरो परमेश्वर हामीहरूसँग हुनुहुन्छ। उहाँ इमानुएल परमेश्वर हुनुहुन्छ, कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न, तर सधैँ हामीहरूसँग रहनुहुन्छ। त्यस पछाडि परमेश्वरको प्रेम भविष्यमा कस्तो हुन्छ, यो चाहिँ हामी पहिलो यूहन्ना 4:17 गएर हेर्छौँ भने त्यहाँनिर न्यायको दिनमा परमेश्वरले चाहिँ तपाईँ र हामीलाई ढाडस दिनुहुन्छ, साहस दिनुहुन्छ। हेर्नुहोस् त, विगतमा हामी जन्मिनुभन्दा अगाडि पनि परमेश्वरको प्रेमलाई हामी देख्छौँ। उहाँले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो र परमेश्वर कस्तो हुनुहुन्छ, कति धेरै तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा उहाँले प्रकट गर्नुभयो। र आजको यो समयमा, यो वर्तमान, यो प्रेजेन्समा पनि परमेश्वर हामीहरूसँग हुनुहुन्छ, कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। र भविष्यमा पनि परमेश्वरको है त्यो प्रेम चाहिँ त्यो न्यायको समयमा जुनसुकै अवस्थामा पनि परमेश्वरले चाहिँ तपाईँ र हामीलाई कहिले पनि त्याग्नुहुन्न, सधैँ हामीलाई ढाडस दिनुहुन्छ, सधैँ हामीलाई साहस दिनुहुन्छ। त्यही कारण हामी परमेश्वरलाई धन्यवाद दिनु एकदमै जरुरी छ। अनि यो प्रेम चाहिँ तपाईँ र हामी मानिसलाई एकदमै ठुलो आवश्यकता छ, त्यो परमेश्वरको प्रेमको आवश्यकता छ। त्यही कारणले हामी सबैजनालाई परमेश्वरले प्रेम गर्नुभएको छ। अनि यो प्रेमको स्रोत भनेको केवल परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले मात्र तपाईँ र हामीलाई साँचो प्रेम गर्नुहुन्छ। अनि परमेश्वरको प्रेमले तपाईँ र हामीलाई सम्हाल्दछ प्रिय। अनि परमेश्वरको प्रेममा हामी प्रमाण पाउँछौँ, सत्यता पाउँछौँ। हामी कलवरी क्रुसलाई हामी हेर्छौँ भने त्यहाँनिर येशू ख्रीष्टले, परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाइकन उहाँले आफ्नो साँचो प्रेम, त्यो सत्य प्रेमलाई चाहिँ त्यहाँनिर प्रमाणसहित त्यहाँनिर प्रस्तुत गर्नुभएको हामी पाउँछौँ। अनि पहिलो यूहन्ना 3:16 अनुसार प्रेम भनेको दिनु हो। परमेश्वरले तपाईँ र हामीलाई उहाँको एकमात्र बहुमूल्य उहाँको प्रिय पुत्र, जन्माएको पुत्र हामीलाई दिनुभयो। अझ प्रेमको अर्थ गहिराएर हामी हेर्छौँ भने प्रेम भनेको रित्तिनु हो। परमेश्वरसँग भएको एउटै पुत्र पनि हामीलाई दिनुभयो, उहाँ रित्तिनुभयो अनि हामी पापीलाई बचाउनु भयो अनि स्वर्गमा भर्नु भएको छ। आज पापी, सम्पूर्ण पापी व्यक्तिलाई क्षमा गरिकन परमेश्वरले पापीहरूलाई क्षमा दिइकन स्वर्गमा भर्नु भएको छ। प्रिय, परमेश्वरको महान प्रेमलाई हामी हेर्छौँ। अनि यो पहिलो कोरिन्थी 13:4 अनुसार प्रेमले सहन्छ। उहाँले क्रुसमा सहनुभयो, त्यो पीडाहरू सहनुभयो, कोर्राको चोट सहनुभयो। अनि तपाईँ र हामीलाई त्यो कोर्राको चोटले निको पार्नु भएको छ। अनि उहाँको त्यो प्रेमको चाहिँ कहिले पनि अन्त हुँदैन, कारण परमेश्वर अनन्त हुनुहुन्छ। आज उही अनन्त प्रेम तपाईँ हामी मण्डली माझमा खन्याउनु भएको छ। अब तपाईँ र हामीले चाहिँ यो पृथ्वीमा जति समय हामी रहन्छौँ परमेश्वरको प्रेमलाई चाहिँ प्रस्तुत गर्ने काम हामीले एकदमै गर्न जरुरी छ। आमेन। र यो समय हामी पासुबालाई ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह। साँच्चै नै परमेश्वरको प्रेमको कारणले परमेश्वरको एउटा स्वभावलाई, चरित्रलाई हेर्ने हो भनेदेखि चाहिँ सबभन्दा महत्त्वपूर्ण चरित्र म जहिले पनि याद गर्छु। यदि परमेश्वरको प्रेम हाम्रो हरेक जीवनको हरेक पक्षमा भएन भने हामी यहाँ हुन सक्दैनौँ। साँच्चै नै उहाँको प्रेमको कारणले हामी यहाँ छौँ, उहाँले गर्नुभएको अनुग्रहको कारणले। मैले एउटा कुरा सम्झँदै थिएँ, आदम र हव्वालाई परमेश्वरले बनाउनु भयो, सृष्टि गर्नुभयो आफ्नै स्वरूपमा, र उहाँले सबै कुरा भन्नुभयो, यो नगर, यो कुरा खानु तेरो लागि सबै हो, यो चाहिँ नखानु। र उनीहरूले त्यही गरे। तर पनि परमेश्वरले प्रेम गर्नुभयो आदम र हव्वालाई, उहाँले खत्तम गर्न चाहनु भएन। जहिले पनि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। आमेन। एकदमै महत्त्वपूर्ण कुरा हामीले सुन्यौँ र हामी केही कुरालाई हेर्नेछौँ। एक दुईवटा कुरा म तपाईँहरूको अगाडि भन्छु। परमेश्वरको मुहारलाई, परमेश्वरको स्वरूपलाई, परमेश्वरलाई चाहिँ मानिसले खोजेको परमेश्वर चाहनुहुन्छ। मतलब उहाँ टाढा हुनुहुन्न, उहाँले हामीलाई सृष्टि गर्नुभयो र सृष्टिले सृष्टिकर्तालाई, सृष्टिकर्ता मलाई कसले बनायो, उहाँलाई परमेश्वर चिनेको चाहनुहुन्छ, उहाँलाई जानेको चाहनुहुन्छ। होइन परमेश्वर, अब हामीले कहिलेकाहीँ हामी परमेश्वरलाई पावलले रोमी 1 अध्यायमा 18 देखि 20 सम्म त्यहाँ पढ्यो भने हामी देख्न सक्छौँ कि त्यहाँ चाहिँ मानिसहरूले चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ जनावरहरूसित साटफिट गर्न खोजे, परमेश्वरको स्वरूपलाई चाहिँ जनावर, पशु पन्छी, मानिसकै इभन रूपमा पनि साट्न कोसिस गरे। तर परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भनेर चाहिँ उहाँले आफूलाई प्रकट गर्नुभएको छ, उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ। मतलब उहाँलाई चिन्न सक्ने हुनुहुन्न। त्यस कारणले गर्दा हामी विश्वासीहरू जो येशू ख्रीष्टलाई हामीले विश्वास गरेका छौँ, हाम्रो पापको ज्याला तिरिएर हामी छुटकारा पाएका छौँ, मतलब हामी परमेश्वरलाई जान्दछौँ, त्यसमाथि पनि परमेश्वरसँग अझ घनिष्ठ सम्बन्ध राखेको परमेश्वर चाहनुहुन्छ। हरेक क्षणमा, आफ्नै कुरामा होइन, आफ्नै सोचमा होइन, आफ्नै दृष्टिकोणमा होइन, परमेश्वरसित सम्बन्ध विकास गरेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दा हामी सङ्गति भन्छौँ त्यसलाई। परमेश्वर सङ्गति मतलब तपाईँ र मेरो सङ्गति भयो भने परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। तपाईँको र मेरो सङ्गति हुँदा परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। मतलब त्यहाँ परमेश्वर प्रकट हुन चाहनुहुन्छ। मैले तपाईँलाई आज भन्न खोजेको कुरा, परमेश्वर के र को हुनुहुन्छ, के हुनुहुन्छ, को हुनुहुन्छ, सुन्नुहोस् है। परमप्रभुको मुहारलाई हामी मुहार भन्ने बित्तिकै हामीले चाहिँ उहाँको अनुहार कस्तो होला, त्यही कारण त पहिलाका मानिसहरूले चराचुरुङ्गीहरूलाई यो यही परमेश्वर हो भनेर होइन, अनि जनावरहरूलाई यही परमेश्वर भनेर उनीहरूले पुज्न खोजे। तर परमेश्वर को हुनुहुन्छ, यो महत्त्वपूर्ण कुरा हो। त्यस कारण हामी विश्वासीको जीवनमा परमेश्वरको ठुलो महत्त्व छ। हामीले पनि परमेश्वरलाई छोडेर हामीले धेरै चिजलाई हामीले परमेश्वर बनाउन सक्छौँ। अहिले पनि धन सम्पत्तिलाई, मान प्रतिष्ठालाई, इज्जतलाई होइन। कहिलेकाहीँ मलाई अचम्म लाग्छ, जहिले पनि हामी मानिसहरूको बिचमा विचार गरौँ कि हामी सर्वश्रेष्ठ किन हुन चाहन्छौँ, किन सर्वश्रेष्ठ, म धेरै पढेको, म धेरै जानेको, म धेरै पैसावाल किन चाहन्छ भन्दाखेरि उसले आफूलाई प्रस्तुत गर्न चाहन्छ। मतलब म भित्र रहेको म चाहिँ यो देशको सर्वश्रेष्ठ, यो संसारको सर्वश्रेष्ठ प्राणी बन्न चाहन्छ। तर परमेश्वरले मलाई उहाँको स्वरूपमा बनाउनु भएको छ, परमेश्वरले मलाई प्रेम गर्नुभएको छ, परमेश्वरको कारणले म यहाँ छु भन्ने कुरा बिर्सेर आफ्नै बल बुता शक्तिले मैले यी कुराहरू गरेँ। कहिलेकाहीँ यी कुराहरू हाम्रो जीवनमा आउन सक्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा याद गरौँ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँको बाटो, उहाँ को हुनुहुन्छ, उहाँ के हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ होइन। धेरै मानिसहरूले परमेश्वर परमेश्वर भन्छ। मैले कहिलेकाहीँ एउटा कुरा याद लाग्छ कि जुन मानिसहरूले परमेश्वर भनेर कहिलेकाहीँ आफूलाई सताउनेलाई पनि मानिसहरूले पूजा गर्छ, मानिसहरूले आराधना गर्छ। परमेश्वर परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँको वाह परमेश्वर भनेर तपाईँले गरेको आराधना उहाँले चाहना गर्नुभएको होइन, उहाँले बलिदानलाई चाहनु भएको होइन। सुन्नुहोस् है, फेरि हेर्छु, उहाँले बलिदान भनेको के हो? तपाईँले गरेको कष्टलाई चाहनु हुँदैन। तपाईँले भनौँ न साह्रै कोसिस गरेर परमेश्वरलाई खोजेको परमेश्वर चाहनुहुन्न। सुन्नुहोस्, फेरि यसलाई अलिकति विचार गर्नु। परमेश्वर के चाहनुहुन्न भने तपाईँले कोसिस गरेर, मेहनत गरेर परमेश्वरलाई खोजेको चाहनुहुन्न र परमेश्वरलाई चिनेको मात्रै चाहनुहुन्छ। उहाँ को हुनुहुन्छ, उहाँको स्वभाव, उहाँको मुहार, उहाँको उद्देश्य, उहाँको को हुनुहुन्छ होइन। हामी जे वस्तुलाई चिन्छौँ भनेदेखि हामी त्यसको गुणहरूद्वारा चिन्छौँ नि। हामी मानिस भनेर के चिन्छौँ? मानिस भनेर होइन, कसैले मलाई, कसैले कुनै पनि, मैले एउटा उदाहरण जहिले पनि दिने गर्छु, हात्तीको लागि मैले भने लामो नाक भएको, ठुला ठुला खुट्टा भएको, ठुलो ठुलो कान भएको वस्तु के भन्यो भने तपाईँले के भन्नुहुन्छ? हात्ती भन्नुहुन्छ। जसले पनि हात्ती भन्छ होइन, भन्छ नि, हात्तीको त्यही हुन्छ। त्यस्तै परमेश्वरको गुणहरूबाट हामी परमेश्वरलाई चिन्छौँ। यूहन्ना 4:24 पदमा आत्मा र सत्यताको कुरा गर्नुभएको छ आराधनाको। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँको आराधकले आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्नु आवश्यक छ। मैले आज भन्न खोजेको कुरा चाहिँ उहाँलाई जब हामी चिन्ने कोसिस गर्छौँ, उहाँलाई जान्ने कोसिस गर्छौँ, उहाँ को हुनुहुन्छ भन्ने कुराहरूमा हामी गहिरिन थाल्छौँ, अनि त्यसपछि चाहिँ म को हुँ भन्ने कुरा पनि जान्दछु। म उहाँको सृष्टि हो, मलाई उहाँले बनाउनु भएको, उहाँको कारणले म यहाँ छु है। त्यसले गर्दा अलिकति हेर्नुहोस्, यर्मिया 7:7 र 8 पदमा हेर्नुहोस् है, धन्य होस् त्यो मानिस। याद गर्नुहोस्, परमेश्वरको अगमवक्ता यर्मियाले यहाँ प्रस्तुत गरेको कुरा, धन्य होस् त्यो मानिस। सुन्नुहोस् है, यहाँ अलिकति यसलाई हेर्नुहोस् त, 17 यर्मिया 17 मैले यर्मिया 17:7 पदलाई हेरौँ हामी। धन्य होस् त्यो मानिस, धन्य होस् त्यो मानिस, मतलब ब्लेस भन्ने त त्यो मान्छे आशिषित हो, जसको मतलब त्यो मानिस चाहिँ धन्य हो, त्यो मानिस चाहिँ साँच्ची नै धन्य हो के को हो त? सुन्नुहोस् है, धन्य होस् त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ। परमप्रभु सारा सृष्टिको मालिक, उद्धारकर्ता, मेरो सृष्टिकर्ता परमप्रभु परमेश्वरमाथि भरोसा राख्छ। यसलाई अलिकति विचार गर्नुहोस् त, सोच्नुहोस् त। धन्य होस् त्यो मानिस, मतलब आशिषित होस् त्यो मानिस। मतलब त्यो मानिस त्यो हो कि धन्यको मतलब त्यो मानिस परमेश्वरमा रमाउने मानिस। त्यो मानिस के हो भने जसले सारा आफूमाथि भरोसा गर्दैन। हामी त्यो अगाडि हेऱ्यौँ भने श्रापित होस् त्यो मानिस जो मानिसमाथि भरोसा गर्छ, मानिसमाथि, मानिसका कार्यमाथि, म माथि भरोसा गर्छ, आफैमाथि भरोसा गर्छ, आफ्नै सोचलाई आफू। कहिलेकाहीँ हामी आफै परमेश्वर भइदिन्छौँ। कहिलेकाहीँ हुन त परमेश्वर भन्दा नि माथि चाहन्छौँ। लुसिफरले त्यही कुरा गरेको, लुसिफरले त्यही कुरा परमेश्वरभन्दा माथि हुन चाहेको थियो। यशैया 14मा तपाईँले देख्न सक्नुहुन्छ, इजेकेलमा देख्न 28मा देख्न सक्नुहुन्छ कि हामी आफै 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 सर्वश्रेष्ठ बनाउने कोसिस गर्छौँ, हाम्रो काम गर्छौँ। हामीलाई चाहिँ भरोसा गर्नुपर्ने कुरा छ। यहाँ चाहिँ बाइबलले के भन्छ? धन्य होस् त्यो मानिस जो परमप्रभु सारा सृष्टिका मालिक, उद्धारकर्ता, जो प्रभु हुनुहुन्छ, प्रभुहरूका प्रभु, जहाँ सारा सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। सुन्नुहोस् है, धन्य होस् त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ, उसको आड भरोसा परमप्रभु नै हुनुहुन्छ, अरू कोही पनि हुँदैन। हरेक कुरामा आड भरोसा परमेश्वर नै हुनुहुन्छ। त्यस कारण श्रापित होस् त्यो मानिस। त्योभन्दा अगाडि हेऱ्यो भने मतलब श्रापितको मतलब त्यो मानिसले चाहिँ परमेश्वरलाई चिन्दैन, परमेश्वरलाई जान्दैन, परमेश्वरको सामर्थ्यलाई खोज्दैन, ऊ मानिसहरूको शक्तिलाई खोज्छ। त्योभन्दा अगाडि हेऱ्यो भने मैले त्यसमा भन्ने चाहिँ मैले आज तपाईँलाई बताउन खोज्छु, धन्य होस् त्यो मानिस जो परमप्रभुमाथि भरोसा गर्छ। सुन्नुहोस् है, जो परमप्रभुमाथि भरोसा गर्छ र उसको आड भरोसा परमप्रभु नै हुनुहुनेछ। उसको आड भरोसा परमप्रभु नै हुनुहुन्छ, सारा सृष्टिको मालिक नै हुनुहुन्छ। अब परमेश्वरलाई तपाईँ र मैले चिन्ने उद्देश्य भनेको चाहिँ उहाँमा भरोसा गर्ने हो, उहाँको सामर्थ्यलाई, उहाँले गर्नुभएको प्रेमलाई, उहाँले गर्नुभएको अनुग्रहलाई, उहाँले के गर्नुभएको छ मानिसलाई उद्धार गर्नको लागि। याद गर्नुहोस् त, परमेश्वरले आफ्नो एकमात्र जन्माएको पुत्र हाम्रो पापको ज्याला तिर्नलाई पठाउनु। वाह, हाम्रो पापलाई हेर्नु भएन, यो हुनुहुन्छ परमेश्वर। हाम्रो अधर्मलाई वास्ता गर्नु भएन। प्रकाश 13:8 भन्छ, सृष्टिको उत्पत्तिभन्दा अगाडि नै मारिनु भएको थुमा। मतलब परमेश्वरले हाम्रो मानिसलाई प्रेम गरेर बचाउनको लागि येशू ख्रीष्टलाई पठाउने प्रतिज्ञा उहाँले अगाडि नै गर्नुभएको। त्यस कारण येशू ख्रीष्ट उत्पत्तिभन्दा अगाडि नै हाम्रो पापको ज्याला तिर्नको लागि मारिनु भएको थियो। मैले भन्न खोजेको परमेश्वरको चरित्रलाई, को हुनुहुन्छ परमेश्वर, के हुनुहुन्छ परमेश्वर, कसरी जान्ने परमेश्वरलाई, के हो परमेश्वरलाई, होइन उता पनि परमेश्वर यता पनि परमेश्वर, हामी जहाँ जाउँ परमेश्वरकै कुरा गर्छौँ। त्यस कारणले आज तपाईँ र मैले परमेश्वरको सामर्थ्यलाई, उहाँको मुहारलाई, के हो उहाँको मुहार, कस्तो हुनुहुन्छ मुहार। कहिलेकाहीँ म धेरैचोटि कराउँछु, भन्छु, यही भन्छु के भने जिजस फिल्म हेर्छौँ, अनिखेरि परमेश्वरको बारेमा चाहिँ त्यो जिजस फिल्ममा देखेको परमेश्वर या देशभरिको येशू ख्रीष्टको अनुहारको हामी कुरा गर्छौँ। याद गर्नुहोस्, उहाँ आत्मा र सत्यतामा हामी उहाँलाई आराधना गर्छौँ, उहाँको गुणहरूलाई हामी चिन्दछौँ। त्यस कारणले बाइबलले हामीलाई चाहिँ के भन्छ, यही कुरा बताउँछ। सुन्नुहोस्, यसलाई कुरा उहाँलाई जान्न खोज्नु, उहाँको सामर्थ्यमा भरोसा गर्नु, उहाँले गर्छ। अनि त्यसपछि तपाईँले हेर्नु भने त्यो खोलाको किनारमा रोपेको रुख जस्तै हुन्छ। अब खोलाको किनारमा रोपेको रुखलाई के हुन्छ भने खडेरी परेर उसलाई के मतलब छ? केही पनि मतलब छैन। त्यसको खडेरीले उसलाई कुनै पनि असर गर्दैन। जस्तै भनौँ न, हामी यो कोठाभित्र गरिब बाहिर गरिब भए पनि कोठाभित्र हामीलाई यो भाँडोले चिसो चिसो बनाइदिइरहेको छ नि, होइन? त्यस्तै खालको कुराहरू हुन्छ। मतलब बाहिर त तातो छ नि त, बाहिर त समस्या छ नि त। जस्तै मलाई समस्या पर्दाखेरि पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ, मेरो मुद्दा परमेश्वर लड्नुहुन्छ, मेरो बिमारलाई परमेश्वरले सायद भरोसा गर्नु भनेको यो हो। परमेश्वरमा यसरी अडेस लाग्नु हो। जसले उसको मन परमेश्वरमा अडिसिएको हुन्छ, उसले चाहिँ सबै भरोसा आफ्नो कुरा गर्नतिर लाग्दैन, परमेश्वरलाई बाध्य बनाउनको लागि लाग्दैन। होइन, धेरै मान्छेहरूले प्रार्थना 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 प्रार्थना, मैले प्रार्थना नगर्नुहोस् भनेको होइन, प्रार्थना गर्नुहोस्, अझै गर्नुहोस् प्रार्थना। प्रार्थना पुगेको छैन, तर परमेश्वरलाई बाध्य बनाउनु होइन, परमेश्वरलाई अझै जान्न। वा परमेश्वर, तपाईँले गर्नुभएका यी महान कार्यको गहिराईमा जानको लागि, सत्यतामा जानको लागि याद गर्नुहोस् त, हाम्रा पहिलाका जीवनहरूदेखि सम्झिँदै आउनुहोस्, आफ्नै आफ्नै विषयमा कुरा गर्नुहोस्। परमेश्वरले तपाईँलाई के गर्नु, हिजोको दिनदेखि विचार गर्नुहोस्, अस्तिको दिनदेखि विचार गर्नुहोस्, परमेश्वरले मलाई कहाँ कहाँ सुरक्षा दिनु। याद गर्नुहोस्, परमेश्वर नहुनु भएको भए म यहाँ हुँदैन थिएँ। त्यस कारण उहाँको चरित्रलाई, उहाँको स्वभावलाई विचार गर्नुको लागि होइन। अनि त पहिलो इतिहास 16:11 पदले के भन्छ? परमप्रभु र उहाँको सामर्थ्यको खोजी गर। परमेश्वरको सामर्थ्य खोज, सामर्थ्य साथ प्रार्थना गर। पावलले धेरैचोटि प्रार्थना गर्दा तिम्रो सामर्थ्य के हो? परमेश्वरको सामर्थ्य खोज। उहाँबाट अनुग्रह प्राप्त गरेर तिमी बचेको कारणले तिमीले यही कुरा ध्यान दियो। हेर्नुहोस् त त्यहाँ के भन्छ, परमप्रभु उहाँको सामर्थ्यको खोजी गर, उहाँको चेहराको नित्य खोजी गर, उहाँको मुहारको खोजी गर। होइन, गीत त हामी गाउँछौँ होइन, तपाईँको मुहारलाई म खोज्नेछु प्रभु। नित्य खोजी गर, तिमी उहाँको चेहरालाई हेर, परमेश्वरको उहाँ परमप्रभु उहाँको सामर्थ्यको खोजी गर। जस्तै कहिलेकाहीँ हामी भन्छौँ परमप्रभु परमेश्वर तपाईँ महान अनुग्रहकारी सर्वशक्तिमान परमेश्वर। प्रार्थनामा हामी गर्छौँ, प्रार्थनामा हामी उहाँको सामर्थ्यको कुरा मुखबाट बाहिर निकाल्छौँ। के हो सामर्थ्य? के हो परमप्रभु महा के अरे सर्वशक्तिमान परमेश्वर भनेको के हो? उहाँभन्दा शक्तिमान केही पनि कोही पनि छैन। उहाँ सक्नुहुन्छ, उहाँले गर्नुहुन्छ, उहाँसँग सामर्थ्य छ भनेर भन्छौँ, तर एकैछिनमा हामी बिर्सिन्छौँ त्यो कुरा। अनि मेरो प्रार्थना परमेश्वरले सुन्नु भएन कि क्या हो, मलाई परमेश्वरले थाहा छैन कि क्या हो भन्ने हाम्रो सोचमा चाहिँ त्यो मानव हामीभित्र भएको मान्छे चाहिँ कहिलेकाहीँ त्यसले हामीलाई समस्या पार्न सक्छ। त्यस कारणले के भन्छ, परमप्रभु उहाँको सामर्थ्यको खोजी गर, उहाँको चेहराको नित्य खोजी गर, सामर्थ्य, उहाँको सामर्थ्यको खोजी। त्यस कारणले हामी चर्चमा किन आउँछौँ? उहाँको सामर्थ्य खोज्न। उहाँको सामर्थ्यले यो सारा पृथ्वी, उहाँले बोल्नुभयो पृथ्वी बन्यो। परमेश्वरले पृथ्वी बनाउनको लागि त्यो सिकर्मीले यो पुलपिट बनाए जस्तै गरिकन सबै सामानहरू जम्मा पारेर ल्याएर अनि टाक टाक टुक टुक गरी बनाउनु भएन। उहाँले बोल्नुभयो, उहाँ सामर्थ्यवान परमेश्वर हुनुहुन्छ। त्यस कारणले उहाँको सामर्थ्यलाई खोज तिमीहरूले, उहाँको शक्तिको लाई विचार गर तिमीहरूले, उहाँले गर्नुभएको त्यो प्रेमलाई तिमीहरूले विचार गर। याद गर्नुहोस् होइन, परमेश्वरको सामर्थ्यलाई खोज तिमीहरूले। उहाँले बोल्नुभयो, मानिसलाई भुइँको माटोबाट बनाउनु भयो, नाकमा जीवनको सास फुकिदिनु भयो, मानिस हो। उहाँले त्यो मेहनत गर्नु परेन केही पनि मानिसलाई बनाउनु हो। अलिकति म उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँसँग त्यो सामर्थ्य छ, उहाँ सर्वव्यापी हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँभन्दा ज्ञानी कोही पनि छैन। उहाँलाई परमेश्वरलाई सिकाउनु पर्ने आवश्यकता छैन। त्यसो भएको भएर त्यो उहाँको ज्ञानलाई, उहाँको सर्वव्यापकतालाई, उहाँको प्रेमलाई, उहाँको अनुग्रहलाई, उहाँले गर्नुभएको कार्यलाई तिमीहरूले जान। त्यस कारणले त्यही भन्छ होइन, उहाँको के रे, परमप्रभुको उहाँको सामर्थ्यको खोजी गर, उहाँको चेहराको नित्य खोजी गर। उहाँको सामर्थ्य। यर्मिया 32:27 भन्छ, हेर सबै प्राणीको परमेश्वर म नै हो, सबै प्राणीको परमेश्वर म नै हुँ, मैले सबै प्राणीलाई बनाएँ। सबै कुरा परमेश्वरले बनाउनु, परमेश्वरले नबनाएको यहाँ कुनै पनि कुरा छैन, एउटा पनि चिज छैन परमेश्वरले नबनाएको। हामी कहिलेकाहीँ अचम्म लाग्छ होइन, परमेश्वरले सृष्टि नगर्नु भएको, नबनाएको कुनै पनि कुरा छैन, कुनै पनि कुरा छैन। प्रिय, त्यस कारणले म परमप्रभु होइन, के मेरो निम्ति के परमेश्वर म नै हुँ, प्राणीको के मेरो निम्ति कठिन छ र? कुनै कुरा मेरो लागि कठिन छ? परमेश्वरले भन्नुहुन्छ मानिसलाई भन्नुहुन्छ, के मेरो लागि कुनै कठिन छ? नचिच्या, मलाई कठिन छ जस्तो। हे परमेश्वर, मैले एकचोटि अस्ति हाम्रो के अरे पश्चिम कन्फरेन्समा चाहिँ एउटा त्यस्तै मान्छे आएको रहेछ नि, उनको लागि प्रार्थना गर्न लागे रहेछ। अनि प्रार्थना गर्न लागिसकेपछि चाहिँ जब मान्छेले प्रार्थना गर्छ उनको मनोभाव चाहिँ एकदमै ऊ हुँदो रहेछ, अनि मनस्थिति अझै हुँदो रहेछ, उनी झन् बढी चर्किन थाल्दै रहेछन्, अनि काम्न थाल्दै रहेछन्। अनि त्यो उनको किसिमले गरेको कुराहरू परमेश्वरको के अरे अनि कतिपय हामी नजानेर चाहिँ परमेश्वरको शक्ति नै छैन जस्तै, ए निस्किजा निस्किजा भनेर कति मान्छेहरूले भन्नु पनि भयो होइन। मैले भने कि त्यो हाम्रो उहाँको सामर्थ्य छ, त्यो पनि निस्किजा भन्नु पर्दैन तपाईँले। शैतान परमेश्वरको अगाडि टिक्न सक्दैन। कहिलेकाहीँ हामी आफ्नै मनले बहकेर परमेश्वरलाई आफ्नै बाटोमा डोराउन खोज्छौँ। मैले तपाईँलाई भन्नु खोजेको कुरा बुझ्नुभयो तपाईँले? हामीले परमेश्वरको सामर्थ्य हामीलाई थाहा छ, परमेश्वरले गर्न सक्नुहुन्छ कुनै पनि कुरा छैन। त्यसकारण त तिमीहरूमा येशू ख्रीष्टले के भन्नुभयो, रायोको दाना जति विश्वास छ भने सबभन्दा सानो बिउको रूपमा लिन्छ रायोलाई, जो छर्ने रोप्ने बिउ मध्ये भन्न खोजेको। अरू त्योभन्दा पनि साना बिउहरू पनि छन्, तर रायोको दाना चाहिँ सबभन्दा सानो, यो तरकारी खाने बिउ रोप्ने कुरा हेऱ्यो भने चाहिँ त्यो भन्छ त्यो सानो भनेर भनिन्छ। त्यति विश्वास छ भने पनि यो पहाडलाई खसेर समुद्रमा खस भने पनि खसिन्छ। परमेश्वरको लागि कुनै कठिन छ? त्यस कारणले तपाईँले विचार गर्नुहोस् कि परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको चेहरालाई, परमेश्वरको मुहारलाई हेरेर तपाईँले भन्नुहोस् कि तपाईँमा कुनै पनि कुरा असम्भव छैन। लुका 1:37 अलिकति मैले तपाईँलाई त्यहाँ परिस्थिति तपाईँलाई बताउन खोजेको। एउटा कन्या गर्भवती हुन्छन्, सुन्नुहोस् है, एउटा कन्या गर्भवती हुन्छन् अनि स्वर्गदूतले आएर ती कन्यालाई भन्छन्, स्वर्गदूतले भन्नुहुन्छ तिमी गर्भवती हुनेछौ, तिमीले एउटा छोरो जन्माउनेछौ। अनि उनलाई अचम्म लाग्छ। अनि उनले भन्छन् यो कसरी हुन सक्छ र प्रभु, म त कन्या छु, म यो कसरी हुन सक्छ? उनले आज अचम्म मान्छन्, उनले एकदमै किसिमले चिन्ता गर्छिन्, यो हुन नसक्ने कुरा हो प्रभु। अनि यो लुका 1:37 परमेश्वरले के भन्नुहुन्छ हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है। अनि हेर तिमी नातेदार एलिसेबा पनि तिनको 36 पद बुढेसकालमा एउटा छोरो गर्भधारण गरेछिन् अनि यो तिनको जो बाँझो कहलाएकी थिइन् छैटौँ महिना हो। किनभने त्योभन्दा अगाडि तपाईँले हेर्नुभयो भने चाहिँ त्यो कुरा छ, हेर्नुहोस् है। अनि स्वर्गदूतले जवाब दिएर भने पवित्र आत्मा तिमीहरू आउनुहुन्छ, परमप्रभुको सामर्थ्यमा छाया पर्नेछ, यसै कारण तिमीले जन्मनुहुने पवित्र जन चाहिँ परमेश्वरको पुत्र कहलाइनुहुनेछ। त्योभन्दा अगाडि तब मरियमले स्वर्गदूतले यो कसरी हुनेछ, हेर्नुहोस् है। उनले त्यहाँ जवाफ दिएको कुरा 34 पदमा हेर्नुहोस् त। त्यो सबै भनिसकेपछि तिमी गर्भवती हुनेछौ भनिसकेपछि तब मरियमले स्वर्गदूतलाई भने यो कसरी हुनेछ, प्रश्न गरे, कसरी हुन्छ, म त कन्या छु। सुन्नुहोस् है, भन्दैछन् म त, किनकि म कुनै पुरुषलाई नै जान्दिनँ, म त कन्या छु, कसरी हुन सक्छ यो? सुन्नुहोस्, उनले त्यो स्वर्गदूतसँग गरेको प्रश्न। अनि 37 पदमा जवाफ उनले के पाउँछिन् सुन्नुहोस्, यसलाई हेरौँ, 37 पद हेरौँ, अलि अगाडि जाउँ त। किनभने परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन, त्यस कारणले उहाँलाई परमेश्वर भन्नु। यदि तपाईँ र म जस्तै हुनुपर्छ भनेदेखि त म परमेश्वर होइन। त्यस कारणले उहाँको सामर्थ्य छ, उहाँको शक्ति छ। त्यस कारणले हो यो परमेश्वरलाई खोज, यो परमेश्वरको मुहारलाई हेर तिमीहरू, अरू कुरालाई होइन। कहिलेकाहीँ भन्नुहोस् न, मान्छेहरूले यो के भन्छ, यो डनहरूदेखि पनि डराउँछ नि। यहाँ परको एउटा ठुलो शक्तिशाली मान्छे भने हस भनेर डराउँछ नि, होइन? किन भन्दाखेरि दुष्टदेखि पनि कहिलेकाहीँ मानिसहरू डराउँछ। तर तिमीहरूले दुष्टतालाई परमेश्वरले येशू ख्रीष्टले क्रुसमा खतम गर्नुभएको छ। त्यस कारणले शैतानका सबै हतियारलाई उहाँले क्रुसमा गएर खतम गर्नुभएको छ। त्यस कारणले तिमीहरूले यो सामर्थ्यलाई हेर कि परमेश्वर सामर्थ्यवान परमेश्वर हुनुहुन्छ। मेरो निम्ति कठिन छ र भजन सङ्ग्रह 22:5 भन्छ, उनीहरूले तपाईँलाई पुकारे छुटकारा पाए, उनीहरूले तपाईँमाथि भरोसा राखे र लज्जित भएनन्। वाह, उनीहरूले तपाईँलाई पुकारे र हेर्नुहोस् है, भजन सङ्ग्रहको लेखकले भन्छ उनीहरूले तपाईँलाई पुकारेर छुटकारा पाए। वाह, मानिसहरूले परमेश्वरलाई पुकारे छुटकारा पाए, लज्जित भएन। आज हामी लज्जित हुँदैनौँ, हामी उहाँको मुहारलाई खोज्छौँ, उहाँलाई पुकार्छौँ र उहाँको अगाडि जान्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ एकचोटि हामी हेरौँ होइन, हामी यहाँ लुका 22 अध्यायकोमा हामी हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ हामी पत्रुसको जीवनमा एउटा कुरा देख्न सक्छौँ। पत्रुसले सुन्नुहोस् है, पत्रुसले येशू ख्रीष्टले त्योभन्दा अगाडि जब येशू ख्रीष्टलाई चिनाउनको लागि यहूदा इस्करियोती रोमी सेना लिएर येशू ख्रीष्टलाई पक्राइदिन आयो। सुन्नुहोस् है, यहाँ अवस्था सुन्नुहोस्। अनि आइसकेपछि अनि उसले चाहिँ येशू ख्रीष्टलाई के गर्यो, चुम्बन गरेर चिनाइदियो, चुम्बन गरेर माया गरेर चिनाइदियो। सुन्नुहोस् है, कस्तो भने म उहाँलाई गएर कति न माया गरेर, तर के गर्यो, अभिप्राय के थियो, गलत थियो।
उहाँलाई चिनाउनु। येशू ख्रीष्ट त्यतिखेर चाहिँ यहुदी रोमी सेनाहरूले येशू ख्रीष्ट भनेको को हो भन्ने कुरा चिन्दैन, थाहा थिएन उनीहरूलाई। अनि म जसलाई चुम्बन गर्छु उहाँ चाहिँ येशू ख्रीष्ट हो भनेर उनीहरूलाई चिनाउनको लागि चाहिँ उसले चुम्बन गर्छ। अनि जब सिपाहीहरू आए अनि त्यसपछिबाट येशूलाई पक्रन खोजे, अनि त्यतिखेर चाहिँ त्यो सिपाहीको कान काटिदिएको छ पत्रुसले। सुन्नुहोस् है, सिपाहीको कान काटेको छ। उसले के गर्न खोजेको थाहा छ? उसले सांसारिक कुराहरू, परमेश्वरको सामर्थ्यलाई विचार नगरिकन येशू ख्रीष्ट क्रुसमा मर्न आउनुभएको कुरालाई चाहिँ उसले विरोध गरेर येशू ख्रीष्टलाई बचाउन खोज्दैछ। सुन्नुहोस् है, येशू ख्रीष्टलाई बचाउन खोज्छ। त्यहाँ जे कुरा यहूदा इस्करियोतीले गरेको थियो त्यसले चाहिँ येशू ख्रीष्ट क्रुसमा जानु नै पर्ने थियो, होइन? तर पत्रुसले चाहिँ के गर्यो भने, है कहाँ? अनि येशू ख्रीष्टले, है तिमी अहिले यो तिम्रो यो समय होइन, यो गलत किसिमको कुराहरू तिमी अहिले नगर। यो समय चाहिँ म चाहिँ तिमीले कान काटेर सिपाहीहरूलाई के अरे सिपाहीहरूलाई खत्तम गर्न हामी लडाइँ गर्न आएको होइन, यो शारीरिक लडाइँ होइन। येशू ख्रीष्टले सिपाहीको कानलाई जोडिदियो। सुन्नुहोस् है, त्यसपछि येशू ख्रीष्टले के भन्नुभयो भने, हे पत्रुस, त्योभन्दा अगाडि तिमीले मलाई इन्कार गर्नु अगाडि 3 चोटि भाले बास्ने छ, 3 पटक भाले बास्ने छ, अनि मात्रै तिमीले मलाई भनेर तिमीले मलाई इन्कार गर्छौ भाले बास्न, 3 पटक इन्कार येशू ख्रीष्टले भन्नुभयो। त्यसो येशू ख्रीष्टलाई पक्रियो, येशू ख्रीष्टलाई लगियो र येशू ख्रीष्टलाई उसलाई थाहा थियो त्यो कुरा। येशू ख्रीष्टले भन्नुभएको थियो तिमीले मलाई इन्कार नै छौ। सुन्नुहोस् है, मैले यो कुरा किन भन्दैछु, तपाईँले त्यो मान्छे जसले चाहिँ उसले चाहिँ शारीरिक कुराहरू, भौतिक कुराहरू, येशू ख्रीष्टका चाहिँ उहाँ चाहिँ परमेश्वरको त्यो सामर्थ्यभन्दा पनि ऊ चाहिँ मानिसको कुराहरूलाई बढी भरोसा राख्थ्यो पत्रुसले। त्यस कारण त ऊ डरायो मानिसदेखि। श्रापित होस् त्यो मानिस, मानिसदेखि डराउँछ। ऊ डरायो, ऊ चिन्ता गर्न थाल्यो। अनि ए येशूलाई समातेर उहाँ लगेको छ, पिट्न थालेको छ, येशू ख्रीष्टलाई गर्न छ। अनि केही स्त्रीहरू आगो तापेर बसिरहेका छन्। अनि एउटा स्त्री, हे तिमी पनि येशू ख्रीष्ट? होइन होइन, म छैन। याद गर्नु, भर्खरै येशू ख्रीष्टले अगाडि भन्नुभएछ तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। उसले यी सबै के कुरा गर्दैछ भने परमेश्वरको सामर्थ्य साथ होइन, उसले यी सांसारिक कुराहरू, भौतिक कुराहरू, यी अन्धकारका कुराहरूलाई उसले चाहिँ प्रश्रय दिँदैछ। उसले येशू ख्रीष्टलाई बचाउन कोसिस गर्दैछ, येशू ख्रीष्टलाई र आफू बच्न कोसिस गर्दैछ। सुन्नुहोस् है, त्यसपछिबाट 3 चोटि उसले गर्यो, अनि त्यसपछि भाले बास्यो र उसले थाहा पायो, ओ, अनि त्यसपछि उसले चाहिँ येशू ख्रीष्ट मर्नै पर्ने रहेछ क्रुसमा, ओ मैले गलत गर्दैछु भन्ने कुरा स्वीकार गर्यो। र त्यसपछिको पत्रुसको जीवन एकदमै महत्त्वपूर्ण जीवन बन्यो। त्यसपछिको पत्रुसको जीवनमा चाहिँ एउटा ठुलो मोड ल्यायो। उसले अब परमेश्वरलाई भरोसा पर्ने कुरा गर्न थाल्यो। अनि येशू ख्रीष्ट जुन बौरी उठ्नुभयो, त्यसपछि पत्रुसले ती कुराहरूलाई स्वीकार गर्यो। त्यसपछि यी सबै कुरा गर्दै जाँदाखेरि एउटा खण्ड तपाईँहरूको अगाडि पढ्दैछु कि प्रेरित 10:34 देखि 43 पदसम्म त्यही पत्रुसले परमेश्वरको सामर्थ्यमा गवाही दिएको एउटा भाषण उनले भन्दैछ, राजाको त्यो कर्नेलियसको घरमा भन्दैछ। सुन्नुहोस् है मानिसहरू, तब पत्रुसले मुख खोलेर भने, सुन्नुहोस् है के भनेका थिए, केही दिन अगाडि, केही समय अगाडि येशू ख्रीष्ट स्वर्ग उचालेर जानुभन्दा अगाडि के अरे येशू ख्रीष्टलाई पक्रेर लगेपछि एउटा डर छेरुवा पत्रुस, एउटा किसिमले संसारिक कुरामा विचार गर्ने पत्रुस, एउटा सांसारिक कुरालाई ध्यान दिने पत्रुस, येशू ख्रीष्टसँगै हुँदा पनि येशू ख्रीष्टलाई भन्दा पनि ऊ संसारको कुराहरूलाई विचार गर्ने पत्रुस, जब येशू ख्रीष्टलाई उसले परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको शक्तिलाई, परमेश्वरको प्रेमलाई विचार गरेर के भन्दैछ सुन्नुहोस् है। तब पत्रुसले मुख खोलेर भने, साँच्चै म थाहा गर्छु परमेश्वरले कसैको पक्षपात गर्नुहुन्न, उहाँ पक्षपात गर्ने परमेश्वर हुनुहुन्न, कसैलाई पनि पक्षपात गर्नुहुन्न। सुन्नुहोस् है, तर हरेक जातिमा जसले उहाँको डर मान्छ, धार्मिकताको काम गर्छ, उहाँको लागि ग्रहणयोग्य हुन्छ। परमेश्वरले त्यो वचन येशू ख्रीष्टद्वारा उहाँ नै सबैका प्रभु हुनुहुन्छ भनेर शान्तिको प्रचार गर्दै इजरायलका सन्तानहरू कहाँ पठाउनु भयो। तपाईँहरूलाई थाहा छ, यूहन्नाले प्रचार गरेको बप्तिस्मापछि यो वचन गालिलबाट सुरु भएर सारा यहुदाभरि प्रचारियो।
अर्थात् नासरतका येशूलाई परमेश्वरले पवित्र आत्माको शक्तिले अभिषेक गर्नुभयो। भलाइ गर्दै शैतानद्वारा सताएका सबैलाई निको पार्दै उहाँ चारैतिर घुम्नुभयो, किनकि परमेश्वर उहाँसँग हुनुहुन्थ्यो। अनि यहुदीहरूको मुलुक र यरूशलेममा उहाँले जे जे गर्नुभयो ती सबै कुराहरूको साक्षी हामी हौँ। उहाँलाई तिनीहरूले रुखमा झुन्ड्याएर मारे। उहाँलाई परमेश्वरले तेस्रो दिनमा बौरी उठाउनु भयो र उहाँलाई खुलम खुला प्रकट गर्नुभयो। सबै मानिसहरू कहाँ त होइन, तर परमेश्वरद्वारा पहिले चुनेका साक्षीहरूको अर्थात् हामी कहाँ उहाँ मरेकाहरूबाट बौरेर उठ्नु भएपछि उहाँले हामीलाई, उहाँसँगै हामी खायौँ पियौँ। अनि हामीलाई उहाँले मानिसहरूलाई प्रचार गर र जिउँदा र मरेका न्यायकर्ता हुनलाई उहाँ नै परमेश्वरद्वारा नियुक्ति गर्नुभएको हो भन्ने गवाही दियो भन्ने आज्ञा गर्नु। वाह, अब उनले के भने, त्यही कुरा, यही कुराको लागि चाहिँ साक्षी र गवाही दिन परमेश्वरले येशू ख्रीष्टको बारेमा बताउने, परमेश्वरको सामर्थ्यको बारेमा बताउने पत्रुस भयो। त्यसो भएको भएर मैले आज तपाईँहरूसँग बताउन खोजेको कुरा, हामी जसरी पत्रुसको जीवनमा उहाँको सामर्थ्य, उहाँको शक्ति, उहाँद्वारा हामी सबै कुरा भएको छ। त्यस कारणले हामी उहाँको मुहारलाई खोजौँ, उहाँको सामर्थ्यलाई खोजौँ, उहाँको मुहारलाई खोजौँ। त्यसै कारण त क्रिस्चियनहरू मूर्ति बनाउँदैन नि, क्रुसलाई मूर्ति बनाएर पनि आराधना गर्दैन। हाम्रो प्रभु क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो परमेश्वरले। उहाँ जीवित, त्यो सामर्थ्य परमेश्वरले हामी विश्वासीलाई दिनुभएको छ। जब हामी यो कुरालाई विश्वास गर्छौँ, त्यस कारणले हामी रमाउँछौँ, हामी आनन्दित हुन्छौँ, हामी खुसी हुन्छौँ। त्यस कारणले हामी यी कुराहरूलाई गर्छौँ होइन। परमेश्वरले पक्षपात गर्नुहुन्न। हरेक जाति जसले परमेश्वरको डर मान्छ उसलाई ग्रहणयोग्य हुन्छ। यी यावत कुरा परमेश्वरले गर्नु र उहाँको चेहरालाई खोजेको, उहाँको चेहरालाई जसरी पत्रुसले गर्यो। हितोपदेश 3:5-7 परमेश्वरले के भन्नुहुन्छ हेर्नुहोस्। हितोपदेशका लेखक संसारका बुद्धिमान राजाले सारा मानिसलाई भनेको कुराहरू आज यो कुरा, आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख, आफ्नै समझ शक्तिमाथि भरोसा नगर। सम्पूर्ण पुरै प्राण, आत्मा, शरीर र आत्माका पाँचवटै भागबाट होइन, प्राणको पाँचवटै भागबाट परमप्रभु परमेश्वरमाथि भरोसा राख। परमेश्वरमाथि सबै परिस्थितिमा, सबै अवस्थामा उहाँमा भरोसा राख। उहाँ सामर्थ्यवान परमेश्वर हुनुहुन्छ, उहाँलाई भरोसा राख सबै अवस्थामा। जस्तै उदाहरणको लागि हामी जहिले पनि देख्छौँ, मैले धेरैचोटि भनेको छु, शद्रक, मेशक, अबेदनगो दानिएल 3 अध्यायमा उनीहरूले राजाको त्यो हुकुममाथि डराएनन्, उनले परमप्रभु परमेश्वरमाथि भरोसा राखे। तर आगोको ज्वालामा जानु भनेको, आगोको जलिरहेको आगोको भट्टीमा हिँड्नु भनेको गाह्रो थियो, तर पनि उनीहरू डराएनन्। कारण किन? उनीहरूले परमप्रभु परमेश्वरमाथि। कहिलेकाहीँ हाम्रो आगोको धेरै अरू अरू भट्टीहरू पनि हुनसक्छ जसले हामीलाई समस्याहरू हुनसक्छ। त्यस कारणले सम्पूर्ण आफ्ना सबै के अरे आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख, आफ्नै समझ शक्तिमा भरोसा नगर, आफ्नै समझ, आफ्नै बुद्धि, आफ्नै ज्ञान। धेरै मान्छेहरूले अहिले ठुलो समस्या के भएको छ? मानिसमाथि भरोसा गर्ने, मानिसको प्रणालीमाथि भरोसा गर्ने, मानिसका यी सबै किसिमका कुराहरूमाथि भरोसा गर्ने, परमप्रभु परमेश्वरको सामर्थ्यमाथि होइन। त्यस कारणले त्यही भन्छ होइन, आफ्नो भरोसा राख, आफ्नै समझ शक्तिमा भरोसा भर नपर, आफ्नो सबै मार्गमा उहाँलाई मान। सबै मार्ग, सबै बाटो, सफलतामा असफलतामा, पैसा हुँदा पैसा नहुँदा, सबै परिस्थिति र सबै अवस्थामा, बिरामीमा निको हुँदा, सबै परिस्थितिमा उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा तुलाउनुहुनेछ। आफ्नै दृष्टिमा बुद्धिमान नहौ। धेरै मानिसहरू मानिसको दृष्टिमा बुद्धिमान हुन्छन् प्रिय। आफ्नै दृष्टिमा बुद्धिमान नहो, परमप्रभुको भय मान र खराबीबाट अलग हो। यही नै परमेश्वर चाहनुहुन्छ हरेक मानिसले जीवनमा गरेको। त्यस कारणले आज मैले तपाईँलाई भने, हामी मानिसहरूको बुद्धिमा, मानिसहरूको सामर्थ्यमा, मानिसहरूको आइडियामा होइन, हामी परमप्रभु परमेश्वरलाई खोजौँ, उहाँको मार्गलाई विचार गरौँ, उहाँको मुहार नित्य खोजौँ। हरेक बिहान उठेर उहाँको मुहार खोजौँ, हरेक बिहान उठेर हाम्रो परिस्थितिमा उहाँको मुहारलाई खोजौँ, उहाँको सामर्थ्यलाई खोजौँ र उहाँको सामर्थ्यमा भरोसा गरौँ, जसले चाहिँ हामीलाई आनन्दित गर्छ, जसले हामीलाई सहायता गर्छ। त्यो कुरा चाहिँ परमेश्वर हरेक विश्वासीको जीवनमा यही चाहनुहुन्छ। आफ्नै समझ शक्तिमा भरोसा नपरी परमेश्वरको सामर्थ्य शक्तिमा भरोसा परेको चाहनुहुन्छ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको छ। आउनुहोस्, प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ। परमेश्वर पिता, स्वर्ग र पृथ्वीको मालिक, उद्धारकर्ता येशू ख्रीष्ट, हामी तपाईँलाई आज बिहान धन्यवाद चढाउँदै हामी तपाईँको चरणमा आउँदछौँ। आजको वचनको लागि धन्यवाद। तपाईँ हामीसँग बोल्नुभयो प्रभु। तपाईँको इच्छा, तपाईँको मुहारलाई खोजेको, तपाईँको सामर्थ्यको खोजी गरेको तपाईँ चाहनुहुन्छ परमेश्वर। तपाईँलाई धन्यवाद चढाउँछौँ। हामीलाई लिनुहोस् प्रभु। आज जतिजना यो रुम कोठाभित्र हुनुहुन्छ हरेकसँग हुनुहोस् प्रभु। उहाँहरूलाई पनि तपाईँमाथि भरोसा गर्ने, तपाईँमाथि भरोसा गर्ने मानिस बनाउनुहोस्। आफ्नै समझ शक्तिमा होइन प्रभु। शरीर, संसार, शैतान हाम्रो विपक्षमा छ, तपाईँ मात्रै हाम्रो पक्षमा हुनुहुन्छ। तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ? साँच्चै तपाईँको वचनको यो प्रतिज्ञालाई धन्यवाद चढाउँछौँ। हामी प्रत्येकलाई लिनुहोस् प्रभु। बिमारीलाई निको बनाउनुहोस् प्रभु। समस्यामा परेको समस्या समाधान गरिदिनुहोस्। फिक्रीमा परेकाहरूलाई फिक्री हटाइदिनुहोस् परमेश्वर पिता। र तपाईँको प्रेमले हामीलाई भरपुर पार्नुहोस्। तपाईँको अनुग्रहको त्यो गहिराईलाई बुझ्न सकौँ प्रभु। तपाईँले क्रुसमा सिद्धाउनु भएको कार्यको रहस्यको गहिराईमा जान्न सकौँ प्रभु। हामी प्रत्येकलाई लिनुहोस्। जो समस्यामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, चिन्तामा, डर, त्रास, यी सबै कुराबाट छुटकारा दिएर तपाईँको महिमाको लागि चलाउनुहोस्। आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ प्रभु सहायता गर्नुहोस्। पास्टर सिमोन र उहाँको छोरीलाई निको बनाउनुहोस् प्रभु, सहायता गर्नुहोस्। र प्रभु अरू जति पनि हामी छौँ प्रत्येकलाई लिनुहोस्, तपाईँको महिमाको लागि अगुवाई गर्नुहोस्। आउँदै गरेको म्यारिज कन्फरेन्सलाई सहायता गर्नुहोस् र जति कुराहरू गर्दै तपाईँको महिमामा अगाडि जानलाई हामीलाई सहायता गर्नुहोस् भन्दै सम्पूर्ण कुराहरू हामी तपाईँको हातमा राख्दछौँ। आजको सङ्गति सेवा र भरे हुने सेवाहरूमा तपाईँले आशिष दिनुहोस्। सबै कुराको लागि धन्यवाद चढाउँदै हाम्रो भेटीमा हाम्रो प्राण, आत्मा, शरीर सबै कुराबाट तपाईँको महिमा गर्ने कुरामा हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामीलाई आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हामी उठ्नेछौँ।
त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। त्यो मानिस कहिले डर्दैन, त्यो मानिस कहिले डर्दैन। फेरि पर्दा पनि डराउँदैन, आँखामा आँसु आए निराश हुँदैन। फेरि पर्दा पनि डराउँदैन, आँखामा आँसु आए निराश हुँदैन। कारण उसको भरोसा प्रभुमा छ, उसको आशा येशूमा छ। कारण उसको भरोसा प्रभुमा छ, उसको आशा येशूमा छ, उसको शिर झुक्ने छैन। त्यो मानिस कहिले डर्दैन, त्यो मानिस कहिले डर्दैन।
आमेन।
आमेन। जय मसीह।
जय मसीह।